स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, केपी शर्मा ओली नेतृत्वको सरकार विरुद्ध अविश्वासको प्रस्ताव दर्ज गरिसकेपछि नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रलाई जति सक्दो चाँडो यो प्रक्रिया पूरा गरी आफ्नो हातमा सत्ता लिन जति हतार छ, त्यस विपरीत प्रक्रिया जटिल बन्दै गएर लम्बेतान हुँदा निर्णय गर्नका लागि तयार प्रस्तावहरूका साथ ओली सरकार पूर्ववत खडा छ। राजनीतिक कित्ताकाटका यी स्वाभाविक धारहरूबीच डरलाग्दो र अस्वाभाविक विरोधाभास चाहिँ त्यहाँ छ जहाँ संविधानका एउटै हरफ र शब्दहरूलाई फरक वकिलहरू फरक फरक व्याख्या गरिरहेका छन् अनि आफू अनुकूलको राजनीति गर्ने कुटिल खेलका लागि समर्थन गर्न कानुनका नौ सिंह देखाइरहेका छन्। संविधान त्यही, धारा र उपधारा त्यही, तर पार्टी फरक हुँदा त्यही संविधानको व्याख्या फरक गर्न पाइने व्यवस्थामा यसको अन्तिम व्याख्या हुन त बाँकी नै छ। तर यस्तो कसरी भइरहेको छ कि पार्टी पिच्छेका वकिलहरू संविधानको उही हरफ र उही शब्दलाई फरक फरक व्याख्या गरिरहेका छन्। संविधानको धारा 298 को उपधारा 2 लाई गर्ने व्याख्या अनि धारा 298 कै उपधारा 2 बमोजिम निर्वाचित भएका प्रधानमन्त्री पदमुक्त हुन सक्ने व्यवस्थामा उपधारा 8 को ख बीचको दूरीलाई फरक फरक व्याख्या भएकामा अन्यौल र जटिलता बढेको दुईतर्फी वकिलहरूको तर्कले सिद्ध गर्दछ र आजको पावर न्युज यसै बारे छ।
असोज 3 गते जारी भएको नयाँ संविधानमा सरकार ढाल्ने विषयमा स्पष्ट लेखिए पनि नयाँ सरकार गठनको विषयमा स्पष्ट उल्लेख नभएको विषयमा देशका वकिलहरू आपसमा विभाजित र विवादित छन्।
हाम्रो संविधानको अन्तरिम सङ्कटकालीन जुन सङ्क्रमणकालीन जुन व्यवस्था छ, धारा 298 अन्तर्गत अविश्वासको प्रस्ताव यहाँ पेश भएको छ। त्यही अन्तर्गत नै नयाँ सरकार गठन हुने प्रशस्त ठाउँ छ र अहिले जुन बाहिर जुन व्यापक अफवाह छ के के भने धारा 298 अन्तर्गत नयाँ सरकार गठन हुन सक्दैन भन्ने जुन अफवाह छ त्यो गलत हो। संवैधानिक तौरबाट त्यो स्पष्ट संविधानको धारामा क्लियर गरेको छ। अबको नयाँ जुन अविश्वास प्रस्ताव पास भएपछि तपाईँको नयाँ सरकारको गठनको प्रक्रिया पनि त्यही अन्तर्गत जुन कुरालाई नियमावलीले स्पष्ट पारेको छ, कुनै कारणबाट यो यदि सरकार हट्यो भने, सरकार विस्थापित भयो भने अर्को सरकार गठन हुने प्रक्रिया पनि त्यही 298 अन्तर्गत नै प्रारम्भ हुन्छ भन्ने कुरा स्पष्ट छ।
प्रधानमन्त्री पद अविश्वासको प्रस्ताव पास भइसकेपछि पदमुक्त हुनुहुन्छ, तर त्यस पछाडि संविधानलाई पालना नगरिकन होइन, संविधानको पालनाको प्रक्रियाबाट अगाडि बढ्नुपर्छ। त्यो भनेको संविधानमा भएको जुन कमी कमजोरी हो, अर्थात् संविधानमा भएको गल्ती व्यवस्था जुन राखिएको छ त्यो कुरालाई सच्याएर संविधानको संशोधनबाट नयाँ कुरो थप गरेर अनि त्यस पछाडि अगाडि बढ्नुपर्छ र नयाँ प्रधानमन्त्रीको निर्वाचन गर्ने बाटोमा अगाडि बढ्नुपर्छ भनेर हामीले सल्लाह दियौँ।
नयाँ सरकार गठनका लागि सक्रिय कंग्रेस माओवादी गठबन्धनले शनिबार आफू निकट वकिलहरूसँग यसबारे छलफल गर्यो। कंग्रेस संसदीय दलको कार्यालयमा भएको छलफलमा कंग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल लगायतका नेताहरू सहभागी थिए। लगत्तै प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ सरकार गठनको विषयमा रहेको संवैधानिक र कानुनी जटिलताबारे आइतबार केही आफू निकट वकिलहरूसँग सल्लाह लिए। तर गजब के छ भने कंग्रेस माओवादी गठबन्धनमा आस्था राख्ने वकिलहरूको एकाथरी भनाइ छ भने एमाले लगायत सत्ता गठबन्धनसँग आस्था राख्ने वकिलहरूको भनाइ अर्को थरी छ र विचार विभाजित छ। तर सरकार विघटन र गठनबारे संविधानको धारा 298 को उपधारा 2 मा लेखिएको छ, यो संविधान प्रारम्भ हुँदाका बखत व्यवस्थापिका संसदको अधिवेशन चलिरहेको रहेछ भने यो संविधान प्रारम्भ भएको मितिले र अधिवेशन चलिरहेको रहेनछ भने धारा 296 को उपधारा 6 बमोजिम आह्वान गरिएको व्यवस्थापिका संसदको अधिवेशन प्रारम्भ भएको मितिले 7 दिनभित्र राजनीतिक सहमतिका आधारमा प्रधानमन्त्रीको निर्वाचन सम्पन्न गरी निजको अध्यक्षतामा मन्त्री परिषदको गठन हुनेछ। तर अविश्वासको प्रस्तावबाट सरकार ढल्ने व्यवस्था स्पष्ट रूपले उल्लेख गरिएको छ। धारा 298कै उपधारा 2 बमोजिम निर्वाचित भएका प्रधानमन्त्री पदमुक्त हुन सक्ने व्यवस्था त्यही उपधारा 8 मा गरिएको छ। उपधारा 8 को खमा लेखिएको छ, उपधारा 14 बमोजिम निजको विरुद्ध अविश्वासको प्रस्ताव पारित भएमा वा विश्वासको प्रस्ताव पारित हुन नसकेमा प्रधानमन्त्री पदबाट मुक्त हुनेछन्। तर यही दुई बुँदालाई लिएर कानुन व्यवसायीहरू विभाजित भएका हुन्। धारा 298 को उपधारा 2 अनुसार नै गत असोज 24 गते केपी शर्मा ओली देशको प्रधानमन्त्रीमा निर्वाचित भएका हुन्। यो धाराले संविधान जारी भएको 7 दिनभित्र सुरु भएको संसदको अधिवेशनले प्रधानमन्त्री नियुक्त गर्नेछ भनिएकाले त्यस्तो व्यवस्था पटक पटक प्रयोग गर्न नसक्ने केही एमाले निकटका कानुन व्यवसायीहरूले व्याख्या गर्दै आएका छन्। संविधान जारी भएको 7 दिनमा लागू हुने व्यवस्था 10 महिनापछि लागू हुन सक्दैन भन्ने तर्क उनीहरूले गरिरहेका छन्। प्रधानमन्त्री ओलीलाई सल्लाह दिएर फर्केका कानुन व्यवसायीहरूले सङ्क्रमणकालीन अवस्थामा सरकार गठन हुने अर्को संवैधानिक व्यवस्था नभएको र यस अवधिमा एउटै सरकारको परिकल्पना संविधानले गरेको बताएका छन्।
प्रधानमन्त्रीज्यूलाई के भन्यौँ भन्दाखेरि संसदको विघटन हुन सक्दैन पहिलो। दोस्रो, अविश्वासको प्रस्ताव पारित भइसकेपछि प्रधानमन्त्री पद मुक्त हुनुहुन्छ भन्ने कुरा संविधानमा स्पष्ट व्यवस्था छ। तेस्रो कुरो, नयाँ निर्वाचनको सम्बन्धमा कमी कमजोरीहरू छन् र नयाँ प्रधानमन्त्रीको निर्वाचनको स्पष्ट संवैधानिक व्यवस्था छैन। स्पष्ट संवैधानिक व्यवस्था गर्ने गरी संविधानमा नयाँ व्यवस्था राखेर अगाडि बढ्न सकिन्छ भनेर हामीले सुझाव।
एउटा दलले विश्वासको मत फिर्ता लिएको र अहिले अल्पमतमा परेको अवस्था हो। त्यो अल्पमतमा परिसकेपछि पनि सहमतिको सरकार जहिले पनि बाटो खुला छ र सहमतिको सरकार तयार गर्नलाई बनाउनलाई चाहिँ राजनीतिक निर्णय गर्नु जरुरी छ। सबभन्दा महत्त्वपूर्ण कुरा भनेको संविधानलाई हेर्नुभन्दा पनि अहिलेको अवस्था भनेको 6 गतेभन्दा पूर्व सबै दलहरूले वास्तवमा राजनीतिक सहमति गरेर राजनीतिक निर्णय गरिसकेपछि बल्ल 3 तहको सरकार, 3 तहको संसदको निर्वाचन गर्नुपर्ने गरेर गरिसकेपछि संविधानको कानुन हुने भावनाले यो सङ्क्रमणकाललाई लम्बाउनुभन्दा सबभन्दा पहिलो राजनीतिक निर्णय गरेर निकास निकाल्नु नै आजको उत्तम उपाय हो भन्ने चाहिँ एउटा धारणा आएको छ।
तर कंग्रेस माओवादी निकटका कानुन व्यवसायीहरूले भने संविधानको धारा 298 को उपधारा 8 को ख अनुसार नै अविश्वासको मत पारित भएर वा विश्वासको मत पाउन नसकेर सरकार ढल्नेछ भन्नुको मतलब संविधानले सरकारको विकल्पबारे मार्ग प्रशस्त गरेको छ भन्ने व्याख्या गरिरहेका छन् र उनीहरूको भनाई संविधान अनुसार नै नयाँ सरकार गठन हुन सक्नेछ।
अविश्वासको प्रस्ताव कसलाई राख्न पाइन्छ? यो 298 को प्रधानमन्त्रीलाई पनि पाइन्छ। त्यो अविश्वासको प्रस्ताव राख्ने भने के भने? हटाउने भने होइन। संविधानले प्रधानमन्त्री हटाउन पाइन्छ भनेर व्यवस्था गर्यो। अनि संविधानले प्रधानमन्त्री कसरी बन्छ भन्ने पनि 298 मै छ। सङ्क्रमणकालमा दुई तिनवटा प्रधानमन्त्री बन्छ कि बन्दैन भन्ने कन्फ्युजन हो। दुई तिनवटा प्रधानमन्त्री बन्छ भन्ने कुरा 298 को 13 नम्बर हेर्नुहोस् त, त्यहाँ के लेखाएको छ भने सङ्क्रमणकालमा पनि अविश्वासको प्रस्ताव राख्दाखेरि एउटा प्रधानमन्त्रीलाई एकपटक मात्र राख्न पाइन्छ है 6 महिनामा। भनेपछि त्यहाँ दुईटा नै प्रधानमन्त्री हुने रहेछ नि त। त्यसकारणले 298 को सङ्क्रमणकाल हाम्रो प्रधानमन्त्री दुई किसिमका छन्, देशमा दुई किसिमका प्रधानमन्त्री हुन्छ अहिलेको संविधानले। एउटा 298 धारा बमोजिमको सङ्क्रमणकालीन अवस्थाको प्रधानमन्त्री, एउटा 76 धारा बमोजिमको प्रधानमन्त्री। त्यो 76 धारा बमोजिमको प्रधानमन्त्रीले चाहिँ संसद विघटन गर्न पनि सक्छ। यो 298 बमोजिमको प्रधानमन्त्रीले संसद विघटन गर्ने कल्पना पनि गर्न सक्दैन।
र कानुन व्यवसायीहरू समेत दलगत रूपले संविधानको व्याख्या गर्ने क्रममा विभाजित भएका छन्। उनीहरूको तर्क आपसमा बाझिएको छ।
त्यो पहिलो प्राथमिकता त्यसरी राखिएको छ। त्यस पछाडि त्यो सहमतिको सरकार हुन सकेन भने बहुमतीय 301 कसले पुगाउँछ त्यो प्राइम मिनिस्टर हुन सक्ने व्यवस्था हाम्रो संविधानले गरेको छ। त्यसैले गर्दाखेरि यो धेरै अब यो कन्फ्युजन, यस्तो किसिमको यो मुलुकभित्र कन्फ्युजन हुन जरुरी छैन। त्यसैले गर्दाखेरि म लामो कुरा गर्दिनँ, हामीले लामो पार्लियामेन्ट्री प्र्याक्टिस गरिसकेका छौँ।
त्यसैले त्यसका आधारमा के छ भने नयाँ सरकारको गठन र पुरानो सरकारको विदाईको व्यवस्था जुन विश्वास र अविश्वासको कुराहरू पनि छ। अब अस्ति एकीकृत माओवादी केन्द्रले नै तपाईँको विथड्र गरेपछि प्राइम मिनिस्टरले आफै म विश्वासको मत लिन्छु भन्नु पर्थ्यो वास्तवमा के, किनभने टेक्निकल्ली उहाँको कोलिसन पार्टनरले विथड्र गरिसकेपछि प्राइम मिनिस्टरले नै विश्वासको मत लिन्छ। तर उहाँले त्यो हिम्मत गर्नु भएन, उहाँ त चुप लागेर रिजाइनेसन गर्नु पर्थ्यो कि विश्वासको मत दिनु पर्थ्यो।
काम चलाउ सरकारमा परिणत भइसकेको अवस्था छैन। जहिले चाहिँ काम चलाउ सरकार परिणत त्यतिखेर हुन्छ जतिखेर राजीनामा दिन पर्यो, विश्वास मत फेल हुन पर्यो, अविश्वास प्रस्ताव पारित हुन पर्यो, त्यसपछि मृत्यु हुने र अर्को सदस्य योग्यता नभएमा पाँच किसिमले मात्रै पदमुक्त हुने। अहिले त्यो पाँचवटा आधार बनिसकेको छैन। यदि बन्यो भने काम चलाउ सरकार हुन्छ भनेर स्वीकार गरेको।
र यो विवादको केन्द्रमा सभामुख ओनसरी घरती समेत तानिएकी छिन्। संसदमा आर्थिक विधेयक पारित गर्न कार्यसूची रहे पनि अविश्वासको प्रस्ताव प्रस्तुत भएपछि के गर्ने भन्ने विषयमा सभामुखले गरेको निर्णयप्रति सत्तारूढ दलहरूले असन्तुष्टि पोखेका छन्। संसदको कार्यसूचीलाई सभामुखले पन्छाएको भन्दै सत्तारूढ दलबाट सभामुखकै भूमिकामा प्रश्न चिन्ह उठाइएको छ।
जुन निर्धारित छ, सहमतिले तय भएको छ, त्यो एजेन्डाभन्दा पृथक ढङ्गले जाने कुरा भयो भने सत्ता गठबन्धनको तर्फबाट हाम्रो यसमा अब्जेक्सन रहन्छ भनेर हामीले भनेका छौँ। त्यो भनाइको बावजुद पनि जे कुरा भयो, यसले परिस्थितिलाई नयाँ ढङ्गले र समझदारीको यात्राभन्दा पनि कन्फ्रन्टेसनतिर जानका लागि कसैलाई रहर लागेको छ भने त्यसको सामना गर्न।
तर स्वयं सभामुख आफैले यस विषयमा मुख खोल्दै अविश्वासको प्रस्ताव आएपछि यस विषयमा छलफल गरेर मात्रै अन्य विषयमा छलफल गराउने तर्क गरेकी छिन्।
अविश्वासको प्रस्ताव दर्ता भइसकेपछि हाउसमा अरू केही पनि हाम्रो बिजनेसहरू अगाडि नबढाउने र सिधै यो अविश्वासको प्रस्तावमा नै अगाडि बढ्ने एउटा अभ्यास रहेछ हाम्रो। नियममा, संविधानमा यो बिजनेसहरूलाई अगाडि बढाउने या नबढाउने दुईटै कुरामा चाहिँ यसलाई चाहिँ स्पष्ट व्यवस्था गरिएको छैन। त्यसैले मैले परम्परातिर अगाडि बढेँ र परम्परामा एकवटा बैठकमा मात्रै त्यो चाहिँ केही बिजनेसहरू अगाडि बढाइएको रहेछ।
र कंग्रेस माओवादी केन्द्रले सभामुखको कदमको बचाउ गरेका छन्।
जुनसुकै प्रधानमन्त्रीले पनि राजीनामा दिन्छ र काम चलाउ सरकार हुन्छ अर्को सरकार नबनेसम्म। त्यो चाहिँ ओलीजीले गर्नु भएन र अब म विभिन्न त्यसका चाहिँ विकल्पहरू मा पनि म हेर्छु भनिराख्नु भएको छ। त्यसले गर्दा पनि सायद यो चाहिँ जुन अविश्वासको प्रस्तावमा चाहिँ पहिला छलफल गर्ने कुराहरू।
बहुमत सदस्यहरूले कानुन बमोजिम प्रक्रिया पुर्याएर अविश्वासको प्रस्ताव दर्ता गरिसकेपछि त अरू उपाय नै भएन नि, यसलाई टुङ्गो लाउनु पर्यो।
संविधानको फरक फरक व्याख्याले गर्दा अहिले सरकार विघटन र गठनको विषय विवादको केन्द्रमा छ र सभामुखले अविश्वासको प्रस्ताव परिपक्व भएपछि मात्रै साउन 6 गतेदेखि बैठक बोलाएकी छिन् र यो विषयमा अझै बहस र विवाद हुने देखिएको छ।
दर्शकवृन्द, साउन 6 गते व्यवस्थापिका संसदको बैठकमा अविश्वासको प्रस्तावमाथि जब छलफल सुरु हुनेछ त्यसपछि यो विवादले फरक स्वरूप लिने खतरा देखिएको पनि मानिसहरूले अड्कल गरेका छन्। जस्तो कि यो विषय सर्वोच्च अदालतसम्म पुगेर प्रक्रिया झन लम्बिनेछ अनि अदालतको व्याख्या पर्खिनु पर्नेछ वा यसबीच असहज अरू स्थिति उत्पन्न हुन सक्ने तर्फ औँल्याइएको छ। तर यो विवादलाई धेरै परसम्म पुग्न नदिएर दलहरूले आपसमा समझदारी गर्न सक्ने आधार पनि समाप्त भइसकेको छैन। हामी यस बारेको प्रसङ्ग साथ आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। सरकार परिवर्तनको रस्साकस्सी बीच संविधानको एउटै धारामाथि फरक फरक व्याख्या र धारणाको विवरण वितरण गरिरहेका वकिलहरूको विषय साथै राजनीतिक रफ्तारको सन्दर्भ प्रस्तुत गरिरहेका छौँ। अब प्रसङ्ग विवाद सुल्झाउनु पर्ने सत्यको।
ओली नेतृत्वको सरकार गिराउने र नयाँ सरकार बनाउने विषयको संवैधानिक विवाद उत्कर्षमा छ। नयाँ संविधानमा सरकार विघटनको सन्दर्भ स्पष्ट उल्लेख भए पनि नयाँ सरकार गठनको विषयमा संविधान मौन रहेको भन्दै कानुनका जानकारहरूबीच विवाद चलिरहेको छ।
संविधानमा 2074 साल माघ 7 गते नयाँ प्रतिनिधि सभाको गठन नभएसम्म नयाँ सरकार गठनबारे उल्लेख गरिएको छैन। सरकार ढाल्ने विषय उल्लेख गरेर सरकार गठनको प्रक्रियाबारे संविधानमा उल्लेख नहुनुले नयाँ संविधान नै अपुरो जस्तो भएको छ र यसै विषयमा दलहरूसँगै कानुनविदहरूको विवाद पनि बढेपछि संविधान संशोधनको विषयमा बहस सुरु भएको छ। नयाँ सरकार गठन गर्न संवैधानिक सङ्कट भएका प्रति शीर्ष नेताहरू करिब सहमत भएपछि सोमबार प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच छलफल भएको छ।
एकदम राम्रो कुरा भएको छ।
भर्चुअल्ली सरकार अल्पमतमा परेको छ। त्यसकारण प्रधानमन्त्रीजीले राजीनामा दिएर वातावरण सहज बनाइदिएपछि सहज भएर जान्छ। त्यो आश्रित विधेयकहरू पनि पारित हुन्छन्, अरू कुराहरू पनि जे समझदारी छन् ती पारित हुन्छन् हामीले भन्यौँ। उहाँले चाहिँ संविधानको केही व्याख्यामा चाहिँ अन्तर परेको कुरा र अविश्वासको प्रस्ताव दर्ता भइसकेपछि यसको सामना नगरिकन त्यत्तिकै कहाँ राजीनामा दिने भन्ने ढङ्गले उहाँले राख्नुभयो। फेरि पनि 2-3 दिन समय बाँकी छ, छलफल गर्दै राखौँ भन्ने।
उहाँले संवैधानिक हिसाबले अब समझदारीमा जाँदा समझदारीमै जान सक्ने भयो, समझदारीमा नजाँदा संवैधानिक हिसाबले जानुपर्छ। संवैधानिक हिसाबले जाँदाखेरि यदि संविधानमा कुनै खाल्टाखुल्टी छन् भने त्यसलाई पुर्ताल गर्न पनि सरकार तयार छ, तर त्यो समझदारीको कुरा हुनुपर्छ। नेपाल पार्लियामेन्ट्री सर्वोच्चता भएको देश होइन, यो चाहिँ संवैधानिक सर्वोच्चता भएको देश हो। संविधानमा लेखिएका अक्षरलाई ख्याल गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा उहाँले स्पष्ट राख्नु भएको छ।
संविधानमा लेखिएको एउटै हुन्छ, तर कानुनविदहरूले आफू र आफू सम्बद्ध राजनैतिक दल अनुकूल संविधानको व्याख्या गरिदिँदा बेला बखतमा संवैधानिक व्यवस्थाप्रति नै विवाद हुने गरेको छ। अहिले सरकार परिवर्तनको चर्चा चुलिँदै गर्दा पनि यो प्रवृत्तिको पुनरावृत्ति भएको हो। नयाँ संविधान जारी भएपछि बनेको केपी शर्मा ओली नेतृत्वको सरकारलाई माओवादी केन्द्रले दिएको समर्थन फिर्ता लिएर संसद सचिवालयमा अविश्वासको प्रस्ताव दर्ता भइसक्दा पनि नयाँ सरकार गठनको मामिलामा संवैधानिक व्यवस्थाबारे राजनैतिक दलहरूबीच विवाद बढिरहेको छ र सँगै कानुनविदहरू पनि कित्ताकाट भएका छन्।
सुशील कोइरालाजीले राजीनामा दिनुभयो। त्यसपछि राजीनामा दिएपछि त्यही संविधानको धारा अन्तर्गत अहिलेको वर्तमान प्रधानमन्त्री निर्वाचित हुनुभएको हो। अब उहाँलाई अविश्वासको प्रस्ताव पास भएपछि त्यही अन्तर्गत नै फेरि प्रक्रिया प्रारम्भ हुन्छ र उहाँ अर्को नयाँ निर्वाचनको प्रक्रिया सुरु हुन्छ र नयाँ प्रधानमन्त्री आउँछ।
संविधान धेरै डिफेक्ट भए पनि त्यो डिफेक्ट भन्दा पनि कमा पनि पालना गर्नुपर्ने भावनाले यदि चाहिँ त्यस्तो डिफेक्ट भएका कुराहरू छन् भने संविधान संशोधन गर्नलाई अन्य दलहरूलाई पनि पहल गर्नुपर्ने, संसदबाट त्यो प्रस्ताव ल्याउन सकिने। यदि त्यो गर्न सक्नुहुन्न भने पनि बाधा अड्काउका विषयहरू हुन्छन्, बाधा अड्काउ मार्फत पनि सरकार अगाडि बढ्न सक्छ।
दलै पिछेका कानुनविदहरूको सङ्गठनमा नेताहरूले आफ्नो दल अनुकूल संविधानको वकालत गरेपछि संवैधानिक विवाद झन बढेको हो। जब नयाँ सरकार गठन गर्न संवैधानिक सङ्कटको बहस सतहमा आयो तब राजनैतिक दलका नेताहरूले आफू निकटका कानुनविद तथा संविधानविदलाई बोलाएर परामर्श लिन थाले। कानुनविदहरूले पनि आफ्नो दलीय स्वार्थको दुनो सोझ्याउँदै आफू निकटका दललाई सरकारमा पुर्याउन वा पुगेकालाई जोगाउने तरिकाबाट व्याख्या गर्न थाले। नेताहरूले पनि संविधानलाई दोष लगाएर सरकारमा टिक्ने र पुग्ने तानाबाना बुनिरहेका छन्। माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री ओलीले आफू जहाँबाट प्रधानमन्त्री भएको हो निस्कन परे त्यहीँबाट निस्कने, झस्केलाबाट भागेर नहिँड्ने बताएपछि संवैधानिक बहस तीव्र भयो। दल र दल निकट कानुन कर्मीहरूले जे जस्तो वकालत गरे पनि संविधानमा लेखिएको भने एउटै कुरा हो। संविधानमा संक्रमणकालीन अवस्थामा एक पटकका लागि मात्र सरकार गठन गर्न सकिने व्यवस्था गरिएको छ र एक पटक बनेको सरकारलाई अविश्वासको प्रस्ताव ल्याएर हटाउन सकिने, तर नयाँ सरकार गठन गर्ने प्रक्रियाबारे स्पष्ट उल्लेख छैन। तर पहिलो पटक सरकार गठन भएकै प्रक्रियाबाट दोस्रो वा अरू कुनै सरकार गठन गर्न मिल्छ भनेर तर्क गर्नेहरू पनि छन्। संक्रमणकालीन अवस्थामा सरकार गठनबारे संविधानको धारा 298 को उपधारा 2 मा संविधान जारी भएपछिको मितिले 7 दिनभित्र सरकार गठनबारे उल्लेख गरिएको छ। यस्तै संविधानको धारा 298 को उपधारा 13 ले भने यो सरकार विरुद्ध अविश्वासको प्रस्ताव पेश गर्न सकिने कानुनी व्यवस्था गरेको छ, तर नयाँ सरकार गठनबारे केही उल्लेख छैन। तर अब समस्या उत्पन्न भइसकेपछि समाधान गर्नु पनि नेताहरूकै जिम्मेवारी हो। यसर्थ संविधान संशोधन गरेर हुन्छ या कुनै प्रभावकारी राजनीतिक सहमति गरेर हुन्छ, वर्तमान सङ्कटको शीघ्र समाधान हुनै पर्छ। किनकि संविधान कार्यान्वयन, संविधान अनुसारको सीमाङ्कन, भूकम्पपछिको पुनर्निर्माण, 2074 साल माघभित्र स्थानीय प्रादेशिक र प्रतिनिधि सभाको निर्वाचन गरिसक्नुपर्ने संवैधानिक र राजनैतिक दबाव छ। यसर्थ दलहरूले आपसी किचलो छाडेर देशको स्थिति अनुकूल व्यवहार गरून्।
दर्शकवृन्द, राजनीतिको यो गोल चक्कर भन्दा अलि परबाट हेरेर अहिलेको संवैधानिक जटिलतालाई भन्ने हो भने यस्तो लाग्दछ कि यो देशमा कानुनको 9 सिङ हुन्छ भन्ने उखान उसले बनायो होला जसले यसभन्दा पनि अविश्वसनीय तथ्य सत्य भोगेको हुनुपर्दछ। क्या गजब छ, हेर्नुहोस् त, संविधानको धारा 298 नै हो र यही एकै धारामाथि कङ्ग्रेस र माओवादीका वकिलहरू यसैका आधारमा सरकार परिवर्तन हुन सक्छ भनिरहेका छन्। तर एमाले र सत्तामा रहेका अरू दलहरू सङ्क्रमणकालीन संविधानले अर्को नयाँ सरकार बनाउने परिकल्पना पनि गरेको छैन भनिरहेका छन्। संविधान त्यही, धारा र उपधारा त्यही, तर पार्टी फरक हुँदा चाहिँ त्यही संविधानको व्याख्या पनि फरक गर्न पाइने यो व्यवस्था सायद लोकतन्त्र र यसको अन्तिम व्याख्या हुन बाँकी छ। तर अन्तिम व्याख्यासम्म पुग्दा धेरै विषय टुट्ने फुट्ने हो कि भन्ने भय कायम छ। यति आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।